यत्तिकै समातेर बस है, यत्तिकै बसिरह है।
उठेर यहाँ।
ल, छिटो छिटो ल। एकछिन फेरि बसाइहाल्यो।
यसरी हो सहमतिमा लाउने।
राम्रो देख्यो पर्ने तर।
ए, भित्र पसेला।
यतिको चाहिँ हुनुपर्छ होली खेलिसकेपछि राम्रो भयो। यता मिलाएर यसलाई त भनेपछि। So, yes, फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ मैले तपाईँहरूलाई हिजोको भ्लगमा भनेको थिएँ, रुमबाट भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ गाउँघर आएपछि यो गाउँघरको सुन्दर भ्यू देखाएर भ्लग स्टार्ट गर्नुपर्ने थियो, मैले रुमबाट गरेँ भनेर। सो आज चाहिँ मैले गरेको छु यो सुन्दर दृश्य तपाईँहरूलाई देखाएर यहाँबाट भ्लग स्टार्ट गरेको छु। अनि कान्छा पनि आउनुभयो, हिजोको भ्लग हेरेर थाहा पाइ नै सक्नुभयो होला। म चाहिँ बिहान नुहाएर चाहिँ गाइज मैले त्यतिकै रुमालले कपाल गुजुल्टो पारेर राखिदिएको छु, किनकि म चाहिँ अलिकति बिजी बिजी भएँ। बिहान चाहिँ आमा र म घाँस काट्नु गएको थियौँ। अनि गाइज कति पछि मैले डोको बोकेको कि, आमाले ठुलो डोको बोक्नुभयो, मलाई चाहिँ त्यो ठिक्कको हुन्छ नि त्यो खालको डोको बोकेको थिएँ। अनि म घाँस काट्न गएको, यहाँ हेर्नु न, घाँस काट्न त गएँ तर हातहरू सबै चिथारेर आएँ। अनि यति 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 छिटो काटेँ कि घाँस पनि म आफैलाई अलिकति अब यति छिटो पनि काटिन्छ र जस्तो भयो। एक एक डोको र दुई दुईवटा मुठा चाहिँ हामीले घाँस लिएर आयौँ आमा र म। अनि आएर खानाहरू खाएर एलेक्स, इच्छा, लियो सबैजनाले नुहाएर चाहिँ हामी बसिरहेको। अनि आजको हाम्रो भ्लग त के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो। आज चाहिँ हाम्रो होली प्लस होम डेकोरेसन, होम डेकोरेसनको लागि चाहिँ हामीले थोरै सामानहरू हिजो ल्याएको थियौँ। अनि हामीले पहिला खाट हाल्ने बेलामा पनि भनेको थियौँ कि हामी चाहिँ पछि यो राम्रोसँग गर्नुपर्छ, त्यही भएर हामीले जता पायो त्यतै हालेको छौँ भनेर। सो आज चाहिँ हामीले फाइनली रुमहरू मिलाउने दिन पनि आइसक्यो। अनि कान्छा चाहिँ सुतिरहनु भएको छ। यो चाहिँ मेरो कोठा हो गाइज, यहाँ बाहिरबाट केही पनि देखिँदैन। यो चाहिँ मेरो कोठा हो, ट्याक्क देख्न सक्नुहुन्छ। यता यो साइडमा चाहिँ मेरो कोठा हो, उतापट्टि चाहिँ यो चाहिँ यता चाहिँ सिसा हाल्नु बाँकी छ नि, त्यो चाहिँ हाम्रो टोइलेट हो, भित्र नै ठ्याक्क हाम्रो कोठाबाट निस्किँदाखेरि। सो सामानहरू मिलाएपछि मैले तपाईँलाई होम टुरहरू त गरेर देखाइ नै हाल्छु। सो अनि यतापट्टि चाहिँ यो अझ एउटा ठ्याक्क यत्रै घर बन्ने चाहिँ जग्गा छ क्या। अनि यो जग्गा चाहिँ हाम्रो उहाँ त्यो तपाईँहरूले देख्नुभएको छ नि, त्यहाँबाट लगातार यहाँसम्म पर्छ कि हाम्रो जग्गा। यो हाम्रो घरभन्दा पनि अझै धेरै चाहिँ जग्गाहरू छ क्या, अझै दुई तिनटै घर बन्ने चाहिँ जग्गा नै छ कि गाइस, किनकि मम्मीले चाहिँ जग्गा ब्याक साइड राखेर किन्नु भएको रहेछ। ह्याप्पी होली सानो मान्छे। तपाईँ यो ब्याग बोकेर यो गाउँमा कहाँदेखि आउनु भएको होला? उतादेखि आउनुभएको तपाईँ? नुहाउने मान्छे, यस्तो राम्रो लुगा छ, यस्तो राम्रो ब्याग छ, नाकमा सिगान चाहिँ किन? त्यो ब्यागमा के छ म्याम? वा, क्रिम। तपाईँ क्रिम लाउनुहुन्छ? ओ, त्यही भएर तपाईँ यस्तो राम्रो। ओ my God, baby चाहिँ यति क्युट छिन्। नङ काट्यो? गाइस, बेबीले चाहिँ नेल पनि काटिसकिन्। उसले चाहिँ काम गरेर काम गर्न आइज। हेलो। उहाँहरू चाहिँ हाम्रो गाउँको के भन्नुपर्छ, देवर बाबुहरू, मेरो चाहिँ देवर बाबुहरू, देवर बाबु, देवर बाबुको साथीहरू सबैजना। हाम्रो गाडी चाहिँ धुनुपर्ने भएको छ कि गाइस। अब एकछिनमा के गरे बुढाले जसरी यहाँ काम गर्न आइज।
छिटो काम गर।
यसलाई के भन्न चाहनुहुन्छ मम्मी? यो बिहान 4 बजे उठ्छ कि नै भन्नु त? मर्निङ वाक गर्न आउँछ हेर। आमाले त्यो प्रतीक्षा भन्न नआएर प्रतिज्ञा नानी उठ्नु भयो, उठिन्, प्रतिज्ञा नानी उठिन् भन्नुहुन्छ गाइस। अनि मेरो छोरा चाहिँ नुहाइ धुवाइ गरेर यसरी ढङ्ग बाबालाई उठाइनौ? उसलाई त खालि हिन्दी भ्लग, खालि हिन्दी भ्लग। के रे?
किन उठाउनु?
होली हो आज। बुढाहरूलाई भन होली हे भनेर मोटीलाई ल्याएर त्यहाँ गोबर ल्याएर म त यस्तो दलिदिने आज। म मोटीलाई अबिर छैन, गोबर ल्याएर दलिदिने हो यसरी सर। तैँले थाहा नपाए त हो नि। सो गाइस, त्यही हो। अब चाहिँ हामी पहिला चाहिँ यस्तो यहाँ हेर्नु न लुगाहरू कस्तो भएको छ भनेर। अहिले टेबल पनि आइसक्यो नि त। सो हामी चाहिँ पहिला चाहिँ यो साइडमा कार्पेट ओछ्याउनु पर्ने हुन्छ, किनकि हामी चाहिँ दुईवटा गरेर ल्याएको छौँ। यो कोठा धेरै ठुलो छ नि त, त्यही भएर पहिला चाहिँ यो साइड सफा गरेर यो साइड सर्लक्क गराउँछ।
धेरै नबोल, काम गर।
ला त भ्लग गर, म काम गर्छु।
म गर्दिनँ नि।
के थाहा, घाँस काटेर आउँदाखेरि बल्ल उठ्ने मान्छेहरूलाई।
ठुलो कुरा नगर भेटी।
यस्तो गर्छ यसले। अनि यस्तो यामा त्यहाँ फुट्ने सामान भए के हुन्छ? ओए कसको अब त आफ्नो छोरा चाहिँ हेर्नुहोस् कस्तो लाग्छ।
होइन, त्यही भन्छ भनेर बाठी चाहिँ केटी जे होस्। सो गाइस, त्यही अब चाहिँ हामी रुमहरू मिलाउँछौँ। ऊ त्यहाँ क्यामेरा राखेर हेर्दै गर्नु होला। अब चाहिँ हामीले कार्पेट ओछ्याउनु लागेको, सन्तोष पनि उठ्नुभयो। त्यसलाई हेर्नु न, यहाँ चाहिँ खुम्चिन्छ नि त यहाँ, त्यही भएर चाहिँ यो कुरामा त थोरै बढी गर्दा भए नि हुन्थ्यो, पुग्छ होला। बेड स्वाट्ट पार्नुपर्छ पहिले त। माथि घरको के?
भनेर
बोल बोल।
देख्न सक्नुहुन्छ यहाँ सासु बुहारीको।
म त सक्दिनँ।
वानमा गर्दाखेरि राम्रो छ, जिरो पोइन्ट फाइभमा फेरि पुरै नदेखिँदो रहेछ। वानमै गरिदिन्छ है, जति देखिन्छ त्यति। ए हुँदैन नि, मुरिहाल्यो नि। सो गाइस, यिनीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो गरेका छन्। वे ए भाउजूलाई कतिवटा चौचो दिएको हो र? यहाँ आउँदा यो टिपिहाल। ए फेरि अर्को चौचो टिपेर हिँडी।
यो त लक्ष्मीलाई हो, लक्ष्मीलाई भोक लाग्छ दिउँसो।
मलाई हो, मलाई खोइ झोला ल्याउनु त यता।
अन्डा र चाउचाउ ल दिदीलाई दिने, ल दिदी लौ।
झोलै बोक्नु, झोलै बोक्नु, झोलै बोक्नु, झोलै। चेन लगाइदियो, चेन यता लिएर आऊ त। अनि यता।
Thank you दिदी भन। दिदीलाई दिएको है।
Thank you इच्छा।
गाइज, हामीले चाहिँ चाउचाउ ल्याएको क्या, साँधेर खान है, मजा आउँछ।
मैले खानु हुन्न धेरै
हुन्न, पकाएर नि खानु हुन्न अन्डा हालेर।
पकाएर त।
गुड मर्निङ बाबा भन। सो गाइज, हामीलाई चाहिँ कार्पेट मजाले हाल्न चाहिँ आउँदैन कि, त्यही भएर त्यहाँ हल्का ढल्थे ढल्थे।
ल उतापट्टि
सो गाइज, अनि हामी चाहिँ भित्र मम्मीको रुममा चाहिँ कार्पेट हाल्दै थियौँ कि, अनि मेरो पुई बुढाले चाहिँ गाडी धुनु भएको। लु हेर्नु न, यस्तो अगाडिबाट हेर्दा यस्तो छ होइन, अनि पछाडि कहाँ जा गएन हौ, ह्यान्डसमको साइड लुक्स देखाइदिन्छु भनेर भाग्या भागै गर्छ, मेरो अगाडि पर्दैन नि। यस्तो ह्यान्डसम हुनुभयो मेरो बुढा, यति बेला कसैले देख्यो भने त चार पाँचजना ढलिहाल्छन् बुढा कसम। ट्याक्कै यहाँ चाहिँ हामीले गाडी धोइरह भने यहाँ चाहिँ बाटो छ, यहाँबाट धुलो उठ्छ, सबै यहीँ पर्छ क्या फेरि, त्यस्तो फाइदा। कस्तो लागिरहेको छ त नि? कति पछि हो त नि गाउँ? एक वर्षभन्दा बढी भयो, हामी सँगै आएको होला हो, एक वर्षभन्दा बढी भयो है,
धेरै पछि एक वर्ष बढी भयो। म नागरिकता बनाउन आएको वैशाखमा भनेपछि एक वर्ष बढी
परिवर्तन भइसकेछ।
परिवर्तन भएछ गाउँ। लु गाइस, गाउँ चाहिँ परिवर्तन भएछ। उहाँलाई चाहिँ तपाईँले कति दिनुभयो नि? कि के एक प्याक हो?
एक प्याकमा हो, एक प्याकमा बिग्यो।
एक प्याकमा हो, एउटा बटारे होइन, गाउँतिर त त्यही त हो नि, एउटा बटारेमा बिकेर चाहिँ उहाँले आज
तपाईँ जस्तो बटारे खाने हो र खाती नि दिन दिन दाडे बटर खाएर बाटोतिर ढल्ची ठुलो कुरा गर्ने।
लोकल हो प्रतीक्षा त मैले हो बटारे, प्रतीक्षाले त लोकल खान्छ कि गाइस।
जेसुकै
अनि कान्छाले चाहिँ यहाँ गाडी धोइरहनु भयो।
भन्दा बच्चातिर त इज्जत रहेछ यार।
बटारे खानेको इज्जत हुँदैन बुढा, बटारे मिठाई त जसले नि खान्छ नि होइन लक्ष्मी। सबभन्दा जेठो माइली अनि बाबु त कान्छो पर्नु भयो होइन, सबभन्दा कान्छो।
सबैभन्दा जान्छु।
ए बाबु यता आउनु त भ्लगमा हेलो भन्नु न।
ए होइन नि इच्छा।
ए इच्छा छ नि त, सेम सन्तोषको जस्तै क्या एक्टिङ पनि हिजो एउटा टिकटक गराएको सेम मलाई सन्तोषको जस्तै लाग्यो। सुरु सुरुमा सन्तोष पनि यस्तै हुनुहुन्थ्यो। छ्याउँदैन छ्याउँदैन मैले हाल्थेँ।
मलाई मर्न पनि म त जान्छु छट।
यता यता हाल्न लगाइरहेको छु नि बुढा, यता हो मैले, यता हो, यता यता।
कसम दाइ तपाईँलाई फाल्न लागेको थिएँ।
ए यस्तो यस्ता कुरोटेसँग सङ्गत गरिरहेको छु अनि
क्यामेरा गरिदिन्छु। सो गाइस, यिनीहरू होली खेल्न
एकचोटि खासालाई मैले केही भने
खाती।
ह्याप्पी होली भन न, ह्याप्पी होली गरिदेऊ न। के छ भन्नुहोस्? ह्याप्पी होली,
छैन यो गाउँमा खेल्ने भने त्यही धुलो त हो बुढा।
होली हे भाइ होली हे भन्न।
मलाई रुजा फल देख्यौ नि, राम्रो पाउँछौ तिमीले।
ओ शरीर
त्यसले राकेशलाई छोडेन गाइस, अरूलाई त राकेशलाई धरी छोडेन।
झगडे गरेको होइन क्या, त्यहाँ हानेको,
यो त जानी जानी भाउजूलाई छेक्न खोज्यो कि यसले चाहिँ।
म त त्यो पाइप ल्याएर सन्तोषलाई राखेर समात्छु भनेर नुहाइदिन्छु नि।
त्यहाँ हानेको क्या, त्यहाँ त्यत्रो उता छ र नभन अगाडि
म आउँछु बुढा, मलाई छ्याप्छौ कि नै?
ल त्यहाँ आएपछि त छेपिहाल्छु नि भन्न।
आइज न एकचोटि।
आऊ न त, आऊ मिलेर गरौँ।
मलाई जाडो हुन्छ नि, थाहा भयो, थाहा
सन्तोषलाई नुहाइदिइहालेँ। सन्तोषलाई आज होली खेलाइदियो गाइस, उहाँ गएर बसेको छ।
मम्मी तपाईँलाई सन्तोषले बोलाउनु भयो, ओइ गाडी धुन रे।
मम्मी पुस्दिनँ अरे गाडी, कसैले पुसेको चित्त बुझेन अरे सन्तोषलाई।
मेरो काम भ्याइयो
वे त्यो पानी, ओइ पानी के आएर तिमीहरूले?
होइन, किन डराएको मैले, किन यिनीहरूको सम्पत्ति लाल पूर्जा खाइदियो जस्तो गरेँ नि त यार।
तैँ मिला न।
मलाई चेपे भन्नु, मलाई चेप्नुहुन्न, मलाई आनन्द छ त्यो।
मम्मीको चप्पलले बाटोमा फालिदिएँ मम्मी।
सन्तोष त्यहाँ दाउ हेरेर बसिरहेको क्या, त्यहाँ हेर्नु न, दाउ हेरेर बसिरहेको। ओइ त दाउ हेरेर बस्यो भाउजू कति बेला आउँछु र पानी चेपौँ भनेर।
छाती हेर्ने हेर।
बिचरा मैले यति दुःख गर्ने, यिनीहरू आएर यस्तो गर्ने भनेर आयो चाहिँ। मामाले चाहिँ झन् माथिबाट रङ हालिदिनु भन्नुभयो, आज होली खेलाइदिने गाडीलाई। यसले होली खेलाइरहेको गाडीलाई चाहिँ कस्तो राम्रो देखेको भाइ, टलक्कै टल्किछन् गाडी त। हो हो, तर पुसिहाल्नुपर्छ सन्तोष, कि टाट हालिदिनुपर्छ, नत्र त फेरि यस्तै हो, गाउँघर त यस्तै हो, धुलै धुलो, त्यसो चाहिँ झन् जस्तै हुन्छ गाइस।
मामा भित्र सबै सेतो लुगा लगाए।
कस्तरी लायो के।
मैले ढोका नबस भने होइन। Happy Holi baby. Guys हाम्रो चाहिँ यहाँ सबैजनालाई होली लगाइरहेको कि यहाँ मामालाई पनि देख्न सक्नुहुन्छ।
माया पर्दैन? सुन। कहाँ टी-सर्ट
मामा यसो झर्का खाले पर्दैलाई हेर्नुहुन्छ, फेरि इच्छालाई हेर्नुहुन्छ, फेरि झर्का खाले पर्दैलाई हेर्नुहुन्छ, इच्छालाई हेर्नुहुन्छ। सो गाइज अब चाहिँ हामी होली खेल्नु पर्ने हुन्छ। लगा नै पर्दै यो कुर्ता, यसलाई चाहिँ मैले गाइज कुर्ता लगाएन साथी, लगा भनेको। अनि हाम्रो होम डेकोरेसन चाहिँ देख्न सक्नुहुन्छ। मेरो रुमको चाहिँ बेड त्यता राख्यो, म्याटिस चाहिँ अनि त्यहाँ त्यो राख्यो। लुगाहरू मिलाउनु नै छ घरमा, सबै लुगाहरू मिलाएर हालेर चाहिँ उ गर्नु भनेको। अनि पर्तेलाई पनि पहिला होली खेलौँ भने सबैजनाको होली हो, रमाइलो पनि हुन्छ नि त, त्यही भएर होली खेलौँ भने यो मिलाई मिलाई गर्छ। अनि मम्मीको कोठामा चाहिँ यता चाहिँ किचनको सामानहरू छ, अनि यहाँ बेड भयो, यहाँ चाहिँ म्याटिस ओछ्याएको चाहिँ यो कोठा चाहिँ लास्टै ठुलो हो क्या गाइज, त्यही भएर पनि सामानहरू धेरै नहुँदासम्म अलिकति राम्रो नै देखिँदैन। अनि म चाहिँ मेरो फर्स्ट टिका नै मेरो बुढाको हातबाट लगाउँछु। मसँग चाहिँ कलर छैन, अनि म चाहिँ के गर्छु भने मसँग चाहिँ सिन्दुर छ होइन, यसो सिन्दुर मात्र भए पनि मेरो बुढाको हातको लगाउँछु सुरुमा, अनि त्यसपछि म चाहिँ कलर बल्ल खेल्छु कि कलरहरू हामीले ल्याएनौँ नि त, अनि त्यही भएर पनि यहीँ राख्छु। यो चाहिँ सिन्दुर हो कि थोरै मात्र लेख्छु। अनि यस्तो भयो, ए यतापट्टिको हातमा लेख्छु है, यतापट्टिको हातमा लेख्छु। ए अनि यसरी जान्छु। अनि बुढा मलाई सिन्दुर लगाइदिनु त, अनि फेरि कलर मामाहरूले दलिहाल्नुहुन्छ। कहाँ हुनुहुन्छ सन्तोष पनि थाहा छैन। कान्छा कहाँ हुनुहुन्छ? यहाँ आउनु न, टिका लगाइदिनु न।
एकछिन।
पहिला म मेरो बुढाको हातबाट लाउन चाहन्छु।
ल ल ल, अलि टाढा क्यामेरा अलि यस्तो गर्नु।
यहाँ पहिला यसरी सिन्दुर लगाइदिनु। मम्मीलाई क्यामेरा समातिदिनु हाम्रो।
ल।
ल सिन्दुर लगाइदिनु पहिला।
ए ल,
ल ह्याप्पी होली।
म त लगाइदिइहालेँ।
लगाइदिइहाल्नु, मम्मीलाई नै हुन्छ। ल म तपाईँलाई ल निधारमा लगाइदिनु।
निधारमा लगाइदिएन सर्ट माथि। ल
ह्याप्पी होली मेरो बुढा,
ल
ह्याप्पी होली। ल मम्मीलाई
ल
ल ल, ह्याप्पी होली।
ह्याप्पी होली मेरो मम्मी,
ल ल ल भयो त अब त
ल
ह्याप्पी होली।
लक्ष्मीनारायण बाहिर बोलाएर
लक्ष्मीनारायणलाई प्रतीक्षालाई लगाइदिउँ।
ए अँ त नि दुइटालाई।
यहीँ राख्ने म क्यामेरा, यहीँ राख्ने, म लिएर आइहाल्छु, कलर लिएर आउँछु।
अनि खै त उनीहरू तिनीहरू एकैचोटि लिएर आउनुपर्छ नि कलर नि, थथोरैमा लिएर आउनु रहेछ। हिजो नलिएर आइकन राखेको रहेछ नि गाइस। अनि गाडी सफा गरेको यो बाटोले जस्ता तस्तै ढेँडाल्ने जस्तै बनाइदिएछ फेरि।
गर आयो त रु यहाँ आइज के।
बिगाएर दिइ रहेछ नि मलाई दिउँसोबाट।
टार्गेट
पर्दैलाई दिनु त क्यामेरा मम्मी।
होइन होइन, दुइटालाई अब सँगै लगाइदिनु।
ल प्रतीक्षा आइज, ल लक्ष्मी नानी आउनु।
साँच्चै सन्तोष
ल आइज आइज, अहिले छाड्न पहिला।
दाइ
लो गाइज, यहाँ चाहिँ होलीको रङ्ग चलिरहेको छ गाइज।
ल ल
यिनीहरूले चाहिँ यहाँ होली दल्दैछन्।
होइन हो, भिडियो ल ल ल ल।
ह्याप्पी होली नानी।
हेर लक्ष्मी भागी कि भागी भागी भागी।
ल mummy happy Holi, happy Holi.
Thank you thank you.
ल
यहाँ आइज न आइज। कस्तो होलीको दिन नि भागेको।
लगाउने मान्छे
यहाँ बेबीले लगाइदियो।
ह्याप्पी होली गरिदेऊ न।
Happy Holi गाड्यो बाबा।
त्यसरी होइन कि यसरी हो क्या?
च्याप्चो समातेर भिजाइदिनु बाबालाई।
लौ भने अब रोकिन पहिला हात धुन्छु म नि। ल कुनी
ला न पहिला ला। अब यसै भइहाल्यो।
ए बाबु, त नमातिनु है, के भन्छ
त्यति नसकेको भयो।
अहिले त सबै मिलेर लगायो नि त।
मामा।
यो खास भिजाउनु पर्ने रहेछ कि।
मामा, बाबु।
ल
अब त भिजा कलर लगाइदिनुहुन्छ नि। म त गाइस हाम्रो बाबुलाई ह्याप्पी होली बाबु।
बिचरा कालो उठ्नु।
मलाई यस्तो
ह्याप्पी होली बाबु।
पानी हो झेप्नु के?
होइन होइन बाबु, राम्रो पानी पाइपमा आएको।
धेरै धुनी लाउने गऱ्यो भने झन् जाँदैन बाबु।
यहाँ एउटा गीत गीत बजाउनु, गीत बजाउ भने।
भिडियो बनाउनु। ह्याप्पी होली बाबु।
अझै बन्दोबस्तको साथ माथि गएर टी सर्ट सिसर्ट खोलेर आउनु भएको के।
पानी छेप्यो भने घाममा हेर्नु न घरभरि। गाइज, हाम्रो होली चाहिँ यस्तो स्पेसल भएको छ। हाम्रो चाहिँ फर्स्ट होली हो गाउँमा चाहिँ, येलो कलरको नि हो। हामी त राम्ररी खेलिहाल्छौँ नि, आउनु। पुरा भिडियो बनाउनु पर्छ। छोरालाई लगाइदेऊ न, छोरालाई। भाइलाई तपाईँले किन नहेला गरेर पुरा भाइलाई लगाइदेऊ न। घाँटीमा मनपर्छ मलाई, आउन यति यस्तो मात्र लगाइदिनु। भिडियो गराउँदा राम्रो आउँछ। भाइलाई पनि दिनु रे। नलगाइदिने, पुरा बिरामी हुन्छ त्यो।
सुरुमा उहाँ पोखरामा पनि दाइले नै हो खास होली स्टार्ट गर्ने, आज यहाँ।
राम्ररी खेलौँ भनेर क्या भिडियोहरू।
फोहोर लाइन्छ क्या।
मम्मीलाई अति भयो क्या उता। मम्मीलाई अति। मलाई माटो यसरी
अहँ।
खै त्यो पार्टी क्यामेरा गरिदिन्छु।
यो पालि त मलाई बस्न दिनु न दाइ। म त मलाई जसले धेरै लगाइदिन्छ म त्यही धुलो लगाइदिन्छु नि।
लगाइदिइसक्नु भयो नि अघि नै।
यत्रो लगाइदिनु भयो त यामा नि।
देख्नु भयो नि गाइस, मेरो होली कस्तो हुन्छ।
गाइज, हामीले गाडी त्यस्तो
मलाई थाहा थियो।
त्यसले लग।
मामा अन्डा ल्याउनु पर्थ्यो नि, रमाइलो हुन्थ्यो।
यहाँ यस्तो हरकत बनाउनु भन्दै बाहिर आइरहेको।
ए मेरो खुट्टा हेर त।
कहाँ सेफ जोनमा राख्न।
म त यही यसो गरेर
माटो दल्छ नि, राम्रो मुला नि।
मिलाएर न भिडियो गरौँ न के।
आफ्नो स्थिति यस्तो भएपछि।
म त दाइ बरु म सहमतिमा बरु लगाउँछु, त्यो च्याप्प समातेर झ्याप हुँदैन हुँदैन, ल म लगाउँछु ल।
लगाउँ ल।
यसरी हो सहमतिमा लाउने।
राम्रो देख्यो पर्ने तर।
ए भित्र पसे ल।
यतिको चाहिँ हुनुपर्छ होली खेलिसकेपछि राम्रो भयो। यता मिलाएर यसलाई त भने यसरी सहमतिमा लगाउनु न कलर होइन। ओइ नगर, ओइ त्यो धुलो नगर के, ओइ त्यो जाँदैन, फुर्छ पर्दैछ।
धुलो त हुन्न।
धुलो लगाएर दल्दैन सन्त त, ल पक्कै ला। अब कलर लिन गइ क्या त्यो।
राम्रो देख्यो नि। प्रतीक्षालाई बल्ल राम्रो देखियो, मम्मीलाई नि राम्रो देख्यो। मम्मी यता हेर्नु त, वा मम्मीलाई त ब्युटिफुल, इच्छा र मम्मी त क्युट देखिनु भयो। बुढो यता हेर्नु, यसो गरेर चिज गर्नु न। वा सो ह्यान्डसम। लेफ्ट साइडको यसो चाचा जस्तै देख्नु। तर मलाई नलाइदिनु है, मलाई एलर्जी छ कि। बुढा मलाई मिलाएर लगाइदिनु न एउटा, तपाईँहरू टिकटक गरेर। येल्लो नलाइदिनु है बुढा, लास्टै मेरो कसम।
ल लगाइदिन्छु। अँ
अँ तर पुरै दलिदिनुहुन्छ जान्छ।
लगाइदिन्छ, भागिसक्यो झन् लगाइदिन्छ।
हेर बुढा, यस्तो बुढीलाई त रातो हो कि लगाइदिने, यस्तो पहेँलो।
यस्तै
यस्तो बरु रातो लगाइदिए भए पनि हुन्थ्यो नि, म स्वीकारमा लाउँथेँ। तर यस्तो यामा के। राकेश बाबु मलाई दिनु न थोरै।
राकेश राकेश राकेश
ह्याप्पी होली।
पर्दै आँखामा पर्यो है, एक बारको होली हो कि।
आँखामा पर्यो
यता हेर्न, यता
आँखा हेर्नु मिलेन नि,
खै यता हेर्न, यता
आँखा हेर्नु मिलेन क्या रुखमा।
होलीमा उसमै परेछ कि।
त्यो बच्चा लिएर किन अगाडि बसिहाल यो? कता पानी
उता देखाएन उता। ल त क्यामेरा। गाइज मैले दल्दा चाहिँ यस्तो आँखा पर्यो नि त,
लिएर जाने यहाँ वे
ए भगवान्, अँ पुरै आँखामै
बेसरी पर्यो।
आँखा भरि पऱ्यो यार।
कलर।
यहाँ पानी छिर्छन् कि यिनीहरू?
बाबु मलाई थोरै पानी दिनु न।
ल ल अब
खै र अबिर
कहाँ जानु मामा?
मलाई नुहाउनै मन लागेको थियो।
स्टार्ट फेरि माइजूले नि गरे हो क्या?
तर्सिरहेको यार। भयो सक्यो भरे लड्ने हो भोलिमा त विश्वास कसैको हुन्छ।
दाइ दाइ नितुलाई ह्याप्पी होली दाइ अरे अझै।
म यही आउँछ भनेर कुरेर बसेको खास यतैबाट।
दाइ नितुलाई त्यसले धोइ के हेर त त्यो लगेज
के होली हेर्नुहोस् बहिनी त कहाँ परेर रुन्छु पाराले होली हेर्छस्।
के?
बच्चा लड्छ है
अँ छोडिदियो।
पानी चाहिँ नहाल है,
शान्त तरिकाले क्या, शान्त तरिकाले।
गयो, मलाई हल्का मात्र लगाइदिएला ल।
ल त क्यामेरा समात
आँखामा ड्याम्मै गयो कि पुरै।
लाउ अबे
लगाइदिन्छन् कि फेरि धेरै भएन भने आँखा चिम्मा गर्दा।
भयो भयो छोडिदियो। ह्याप्पी होली। मेरो बुढा हो कि सबसे बिगर।
तिमी अब जे जति ब्युटिफुल भइसक्यो यी हात थाहा छैन कि लाउने
हुन्न नि। मामाले मलाई त्यस्तो गर्नुहुन्न, मलाई थाहा।
गर्दिनँ क्या मलाई रहर पुगिसक्यो।
अनि देखि नि मामा भाइ जाउनु, म टिका लगाइदिन्छु, मैले तपाईँलाई लगाइदिएँ होइन।
लाउ भने
त्यो नदल्दिनु है तपाईँहरू, म त राम्रै खेल्नुपर्छ।
म त त्यस्तो मान्छे होइन नि।
अनि म त त्यस्तो मान्छे होइन नि अरे। आनन्दले म त त्यस्तो
मामा ह्याप्पी होली।
माइजू त्यस्तै हुनुहुँदो रहेछ। ल्याएर यता फेरि बाबु हुनुहुन्छ। लाउ छोरी, तिमीलाई भएन।
आउने भिडियो बनाऊँ कता गयो भने अन्त
मेरो आँखा पसेर आए भुटमा जस्तो भयो। गाइज हेर्नु हाम्रो होली यहाँ कति रमाइलो हुन्छ। तपाईँहरूको यस्तो हुन्छ?
सबैले फोटो खिचेर
र फोटोसुट गरिदिने आमालाई देख्न सक्नुहुन्छ। हाम्रो हजुरआमा। ए, ख्याचाक ख्याचाक पारिदिनु है आमा।
हाम्रो क्यामेराम्यान भनौँ।
हाम्रो क्यामेराम्यान स्पेसल्ली आजको अब यहाँ सबै फेल खानुभयो, कसैलाई राम्रो खिच्नु आएन, त्यही भएर त्यहाँ सन्तोष सरले चाहिँ सिकाउँदै हुनुहुन्थ्यो।
यत्तिकै समातेर बस है, यत्तिकै बसिरह है।
उठेर यहाँ।
फेरि बसाइहाल्यो। ए बुढी माउ यहाँ राखेको।
ए भगवान्, बिचरा।
हात नहल्लाउ है, देखाएको छौ नि होइन सबैलाई।
भान्जालाई ल्याएर फोटो खिच्न लाउनु पर्ने कि।
यत्तिको है, मैले जसरी राखेको छु त्यसरी है, नहल्लिउ है।
ल ल ल भयो।
अलि त, अलि त हो, अलि त हो, अलि हो ल।
त्यही है, त्यही अब त्यही।
ल ल ल ल हुर्रे।
खिच्यो, दौडेर आएको।
दौडेर आयो गयो छैन अरे, दौडेर आएको चाहिँ आयो अरे।
नहल्लिउ है।
बस बस बस।
नहल्लिउ है। आँडे आँडे खिचिने क्या उहाँबाट यतापट्टि मान्छे निकाल्दैन हेर न। अलि यता पछाडि आऊ, अलि यता आऊ, अलि यता
ओह्रालो भएर हो।
अँ त नि।
ओह्रालो भएर क्यामेराको के दोष?
एउटा क्यामेरा हायर गर्नु।
यस्तो यसरी।
बस्नु बस्नु छिटो।
ल ल ल।
फेरि हात यतै गयो तिम्रो।
कहाँ बाख्रातिर बिहा
त्यसो गर्छु नि त म अरे।
हल्का।
आमा बरु पक्का क्यामेराम्यान हुनु भयो।
नहल्लौ आमा है।
के रे बाबा?
आलु खाइरहन्छ।
ओके है, सबैजना जाँदा त।
सबैजना लहट्नु ठिकै हुन्छ।
बाँदरले नि हाम्रो अनुहार भएको छ होला, लड्नु नि पर्दैन। भयो होला कान्छा, ल दगुरिहाल्नु। यहाँ चिप्लो है, अलि राम्ररी आउनु।
अब यो झन्डै यहाँ यस्तो चिप्लो यो झन्डै
छोरीले बाबा नचिने जस्तो।
समात है आमा।
ल ल ल।
ल
यहाँ चिप्लो है सन्तोष।
ल ल ल ल।
म चाहिँ रेडी पोजिसन भयो कि दैलोसम्म।
अहिले चाहिँ भयो।
अहिले चाहिँ भयो होला, यो फाइनल हो।
फेरि बडाल तल झारेर माथि हेर्छु।
दगुरेको आयो अनि उ गरेको आयो, अरू केही नै आएन।
कसम यो आमाको हातमा 4-10 चोटि त यता राखिसक्यो ल हेर्नु।
हातै काम छ मेरो।
मान्छे निक्ल्यो।
आउन त आएर चाहिँ यतापट्टि हामीलाई धेरै देखाइदिनु भएछ। यो खासै अरूको अनुहार, मामाको तपाईँको अनुहार हाम्रो धेरै। बाबा खैहाल्यो, देखाइदेऊ न बेबीलाई। Happy Holi baby.
मुख धोएर आएपछि देखिन्छ कि।
एउटा टिकटक बनाउन सबैजना भन।
सो गाइज हामी चाहिँ होली खेल्यौँ अनि म चाहिँ बिहान पनि नुहाएको थिएँ नि त, त्यही भएर चाहिँ बिहान पनि नुहाएँ, अघि पनि नुहाएँ। मेरो
एक स्टेप चाहिँ लगाइदिनु भन्ने कि यहाँ झुन्ड्यो।
अघि एक स्टेप उता लगाइदियो भने तिन स्टेप उता लगाइदिँदा पनि भगवान् भगवान्। यो पर्दै चाहिँ आज चाहिँ गाइज राति राति मलाई इच्छा र तर यो टप मलाई मनै परेन। मलाई मन पऱ्यो।
राम्रै देखियो।
हेर फर्किन। मैले चाहिँ यो टप किनेको कि गाइज, अनि किन्दाखेरि एकदमै राम्रो लागेर किनेँ। यस्तो यताउति हिँड्दा लाउनु हुन्छ जस्तो। अहिले चाहिँ कस्तो अनुहार चाहिँ कालो, त्यो चाहिँ बढी टल्केको देखेर I don't like this top. ला यो उसमा लाग्ने, म काठमाडौँ जाँदा लाउँछु।
तैँले अब लाउँदिनस् थाहा मलाई।
राख्दै। हँ?
तैँले अब लाउँदिनस्।
किन? तँ लगा नि त।
लगाइहाल्छु।
दिन्छु खुब मेरो टप, तेरो टप तैँले लगाएको टप मलाई दियो नि त। अनि यो टप लगा त आफूले, चेची पनि पापा पनि। यो मेरो कुरोको राखिदिएँ। अनि पर्देले चाहिँ यहाँ सुनको बनाएको कि यहाँ देख्न सक्नुहुन्छ। यहाँ एउटा दुईवटा उताको पनि देखाइदिएँ नि साथी। अनि यताको कानमा नि लगाएर पनि, अनि घाँटीमा देखाइदिएन, घाँटीमा यहाँ सबै नयाँ लाग्यो। यो जुनेलीले मलाई चाहिँ केही किनिदिने नि। अनि यहाँ चाहिँ हाम्रो टेबल राख्यौँ हामीले चाहिँ। अनि यता ऊ, अनि यहाँ चाहिँ सन्तोषको लुगाहरू पट्याएर राख्नु नै छ। हामीले चाहिँ फोटो टाँस्दै थियौँ त्यहाँ, हेर्नु न मम्मीको र त्यो अर्को घोडाको चाहिँ टाल्यौँ। अरू मेरो लक्ष्मी नानीहरूको चाहिँ टाल्नु नै छ, काटीहरू पुगेन कि सबै बाङ्गिएर चाहिँ। आज दुईचोटि नुहाएको, होली पनि एकदमै रमाइलो भयो गाइस।
पोखरामा हुँदा पानी छ्यापा छ्याप हुन्थ्यो, यहाँ पनि त्यस्तै नै भयो। अनि सन्तोषले मम्मीको उता नयाँ डसेना ल्याएको नि त, अनि त्यही भएर आफ्नोमा चाहिँ दुई दुईवटा डसेना हाल्ने भनेर उता गएर सुतिरहन्। म चाहिँ यता रुममा छु, पार्थी दिदी पनि त्यता नै छी, लक्ष्मी बहिनी चाहिँ उतापट्टिको उतापट्टि लगा नि त, तैँले जानी जानी निकाल्यो हो, तैँले त्यतिकै निकालिदिनु भनेर निकाल्यो हो र?
निकालेँ फेरि मैले।
अब त निकालेँ फेरि मैले अरे जानी जानी निकालेर निस्कियो भने जस्तो कुरा क्या त्यो।
लगाइदिउँ न साथी, लामो भयो, ढिलो भयो।
अँ लगाऊ आफै, कहाँ थिम ठिक्क हुन्छ जस्तो लाग्छ त्यहीँ लगाऊ। मेरो फेसहरू चाहिँ यस्तो चरा गाइज, मलाई कलर खासै नफाप्दो रहेछ, मैले थाहा पाएँ। यतै पनि चरा यतै पनि चरा। मेरो आँखामा अघि यति अबिर परेर चाहिँ, यति अबिर परेर चाहिँ मैले आँखामा छ्याप छ्याप पानी हालेको थिएँ।
ओइ भयो र।
त्यति बेलाबाट चाहिँ मेरो आँखा पनि पोलिरहेको छ गाइज। अब चाहिँ हामी एकछिनमा खाना पनि खानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो चाहिँ खानामा रहेको छ ढिँडो र मासु। अनि गाउँ आएपछि मैले चाहिँ पकाउनु पर्दैन कि गाइज, किचनमा अब मम्मीहरू माइजूहरूले गर्नुहुन्छ नि त, त्यही भएर। अनि
कस्तो आनन्द है।
लक्ष्मी र भान्जालाई किन भ्लगमा धेरै नदेखाउनु भएको भन्नु होला। लक्ष्मी बहिनी र भान्जा चाहिँ के भन्छ अरे उतापट्टि मामा घरको रुममा हुनुहुन्छ नि त, अनि त्यही भएर यतापट्टि खासै आउनु मिल्दैन नानीहरू, त्यही भएर चाहिँ घरिघरि मात्र भेट हुन्छ, त्यही भएर नदेखिनु भयो हो।
कसरी लगाइदिन्छु तैँले?
सो मैले अहिले खाना खाने बेलामा तपाईँहरूलाई के ठाउँमा भेट हुँदा देखाइ नै हाल्नेछु। सो मेरो भान्जालाई पनि आज हामीले नुहाइदियौँ, तेल लगाइदियौँ। आज त हाम्रो घरमा त दसैँ लाग्यो, सबैले नुहाउनु भयो, अल टु अल, आमाले बाहेक नि, आमाले र मम्मीले बाहेक सबैले, अनि लक्ष्मी नानीले बाहेक, भान्जाले, इच्छाले, एलेक्सले, मैले, प्रतीक्षाले, मामाले, सन्तोषले, राकेश बाबुले, सबले नुहाएको कि गाइज।
हामी त होली खेलेको अनि
होली खेलेको क्या पुरा नमार्नु होली हे भन्दै।
भन्दा भयो।
कति मक्खै भएको ल पऱ्यो क्या तेरो हो, त्यस्तै लागिरह हो क्या होइन।
तेरो टाउको बच्चा।
त्यहाँ अगाडि ऐना राखेर घरि के लगाए घरि अब हेर्नु त्यो फेरि अब ब्यागमा हाल्छ।
फालिदिन्छु कि यहाँ तेरो कोठा यस्तै राखिदिउँ।
मेरो कोठामा यति फोहोर पनि हुनु भएन।
गाइज मैले सफा गरिदिएको फेरि।
अँ यसले सफा गरिदियो गाइज,
त्यहाँ हेर्न, मैले मिलाएर राखेको चप्पलहरू त्यस्तो ताताएर राखिदिएको मैले।
इच्छाले हो। सो गाइज अब चाहिँ हामी लुगाहरू पट्टाएर राख्छौँ, अनि अब चाहिँ सबैजना भएपछि भेटौँला। मैले चाहिँ भान्जासँग भ्लग गर्न पाएको थिइनँ, अनि म चाहिँ अहिले बल्ल भान्जासँग भ्लग गरिरहेको छु। यसरी यसरी लाइट यसरी बाल्दा चाहिँ आँखा हेर्नुहुन्छ, अनि यस्तो गर्दाखेरि चाहिँ आँखामा चाहिँ लाइट बाल्नु हुँदैन नि त।
आँखै हेर्दैन त्यसले। ल चुलो भाइ अन गरेको
भान्जा मेरो मुटुको चुम्की, मेरो मुटुको छुम्का, मेरोमा कनेक्ट भयो नि।
हो, मेरो मम्मी कनेक्ट भयो।
अँ यसलाई म अफ गरिदिन्छु। माइजूलाई त मलाई देख्नुहुन्न यो लक्ष्मीले भान्जा छोडिहाल्छ नि, त्यही भएर म आउँदिनँ है भान्जा। है है भान्जा, माइजूलाई पिटेको, माइजूलाई पिटेको, कस्तो बोल्ला जस्तो गर्नुहुन्छ त्यो त। माइजूलाई पिटेको, माइजू I love you, मेरो मामा घरको माइजू, मेरो मामाको बुली, मेरो मामालाई माइजू, मलाई ठुलो भएपछि माया गर्नु ल भन न। यस्तो माया लाग्छ हौ गाई, चुप्पा खान हुन्न भन्नुहुन्छ, मलाई चुप्पा मात्र खानु मन लाग्छ। अब यो बिरालो पाले कता भान्जालाई कोपारिदिन्छ कि भन्नु पर्ने। अनि हाम्रो भान्जा चाहिँ यस्तो मजाको हुनुभयो गाइस, यहाँ हेर्नु न कति बलियो हुनुभएको छ, कति बलियो हुनुभएको छ, कति बलियो हुनुभएको छ, कति लामो हुनुभएको छ। छुटकेरी बच्न आउनुभएको मम्मी मामा घरले बच्न आएको, बुलो मामा घरले बच्न आएको। अब भान्जा फेरि मामा घर जाने दिन आयो, फेरि मामा घर जाने दिन आयो, भान्जा फेरि मामा घर जाने दिन आयो। हाई भान्जा, हाई। एलेक्सले जेन भाइ के छ भन्छ, आउँछ जेन भाइ के छ भन्छ, जेन भाइ। हाम्रो बाबुको नाम चाहिँ जेन हो कि फेरि जेन, जेल कि जेन के हो मेरो भान्जाको नाम, को हो मेरो भान्जाको नाम? कति करायो बिरालो बुढा भए ठाउँमा भन्नु, कति करायो त्यो बिरालो है? यस्तो मुखमा हेरेर कुरा गर्नुहुन्छ हेर्नु न, मैले यस्तो तलबाट देखाइदिएको कि लाइट आँखामा पर्छ नि त, त्यही भएर यस्तो मजाले कुरा गर्नुहुन्छ गाइस। यहाँ देख्न सक्नुहुन्छ कति क्युट हुनुहुन्छ हाम्रो भान्जा। हजुर। सो गाइस अनि हामी चाहिँ खानाहरू खाएर सक्यौँ कि। अब खानाहरू खाँदाखेरि किन भ्लग गर्नु भएन त नि दिदी भन्नुहुन्छ होला। अब मैले तपाईँहरूलाई पहिला पनि भन्थेँ, अब कस्तो हुँदो रहेछ भने अब मलाई मात्र हो कि हुन त हामी भ्लगर भएपछि सबै ठाउँमा अलिकति फ्रेन्डली हुन सिक्नुपर्छ, तर यो यता बुढाको फ्यामिलीपट्टि चाहिँ अलिकति अक्वर्ड फिल चाहिँ हुँदो रहेछ क्या। कहिले कसो सधैँ भेट भइरहने भए त हुन्थ्यो, अनि यहाँ गाउँमा आएर अनि त्यसरी झ्याम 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 बोल्न चाहिँ अकवर्ड फिल चाहिँ हुँदो रहेछ। अनि हो चाहिँ मेरो रुम हो। अनि यहाँ चाहिँ बेबी चाहिँ आज भाउजूको रुममा सुत्ने भनेर यता सुती छिन्। ए ल ल ल, sorry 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 sorry। अनि खाना पनि नखाइकन सुतेकी छिन्। अनि हामीले चाहिँ गाइस फोटो टाल्ने भनेर यहाँ मेरो फोटो, लक्ष्मी नानीको सबैको फोटो चाहिँ ल्याएको कि, मेरो सृष्टि दिदीले दिएको फोटो ल्याएको के मैले, सृष्टि दिदीले कि बबिता दिदीले दुईजनामा एकजनाले लिनुभएको। अनि मम्मीको ऱ्यालिसको अस्ति बनाएको फोटो त्यहाँ टाल्नु भयो, त्यहाँ चाहिँ घोडाको फोटो टालेको छ। अनि यहाँ हेर्नु न, मेरो चप्पल, प्रतीक्षा दिदीको चप्पल, दुई जोडी चाहिँ सन्तोषको जुत्ता। यहाँ चाहिँ भित्र राख्नु हुँदैन भन्नु होला, तर हामीले चाहिँ अघि पुसपास गरेर चाहिँ भित्रै राखेको। अनि सन्तोष चाहिँ उता सुतिरहनु भएको छ, किनभने उता चाहिँ मम्मीले चाहिँ नयाँ डसेना हाल्नु भएको थियो कि गाइज। अनि ए बाहिर जानुभएछ, ए भित्र बसिरहनु भएको थियो। मेरो बुढालाई सन्चो छैन भनेको त बुढा त बाहिर आउनुभएछ। बुढा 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 कहाँ थियो र? म चाहिँ मेरो बुढालाई सन्चो छैन गाइस, त्यही भएर भ्लगमा नआउनु भएको, भ्लग नगर्नु भएको भनेको तिमी त्यही आएको त।
टाउको दुखेर कस्तो बसिरहेको छु।
त्यही भएर गाडीमा बसेको टाउको देखेर।
भर्खर उठेको, एकदम गाह्रो भइरहेको रुघाखोकीले अहिले एकदमै गाह्रो भइरहेको।
के भयो त नि गाउँमा आउँदा बित्तिकै यस्तो तपाईँलाई?
तनावै तनाव छ गाइस।
बुढीको माया कम भएको तिमीलाई?
नेट चलाउन घरि गाउँमा पुग्नुपर्छ, घरि गाडीमा पुग्नुपर्छ, तनाव छ मेरो जिन्दगी।
गाइस डाटा त ताने है मैले नि, 28 दिनको तानेको कि एक महिनाको 960 रुपियाँ खर्च गरेर। तर के गर्नु, न यो ठाउँमा नेट चल्छ न के चल्छ। बुढा कस्तो ठाउँमा जन्मिनु भयो तपाईँ? तपाईँ जन्मिने बेला पनि नेटै चलेको थिएन क्या?
यस्तो नि त, यो भनेको हामी एकअर्कालाई समय दिने, समय बिताउने ठाउँ हो क्या।
तपाईँले त मसँग त समय त बिताउनु हुँदैन त।
अनि कोसँग बिताइरहेको त नि अहिले?
जति बेला नि यता नचले उता जानुहुन्छ, उता नचले उता जानुहुन्छ। अनि मलाई त झ्याउ लाग्छ गाइज। अब हुन त गाउँमा आएपछि अब जति बेला नि सँगै बस्ने कुरा पनि हुँदैन नि त। अनि अलि उता जाने यहाँ बुढाबुढी यसो कुरा गर्नु हो, कुरा गरौँ भ्लगमा। कति नितु भाउजूले मात्र भ्लग गर्नु नि होइन, म कुवामा लाग्यो। अनि होली कस्तो भयो त नि आज बुढीसँग?
राम्रो भयो, रमाइलो भयो, परिवार मिलेर मनाइयो नि त। अब अरू बेला सधैँ साथीभाइहरू साथीभाइ भन्दै रमाइलो गर्दै बसिन्थ्यो, आज चाहिँ सबै परिवार परिवार भएर रमाइलो भयो।
हो। अनि अब हाम्रो चाहिँ गाई चाहिँ होलीमा नै बिहे भएको थियो कि। अब हुन त योभन्दा हाम्रो बिहे हुँदाखेरि चाहिँ 28 गते परेको थियो भने होली अहिले चाहिँ कति कति पऱ्यो बुढा? 18 गते होइन?
18 गते भयो,
18 गते, 28 र 18मा कतिको फरक पऱ्यो?
10 दिनको भयो,
10,
28 र 18, 10 दिनको फरक पऱ्यो।
18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, ए है, 10 दिनको फरकमा रहेछ है। तर केही पनि भएन, एकदमै खुसी लाग्यो। म त बुढा आउनुहुन्न कि आउनुहुन्न कि, होली मनाउन पाउँदिनँ कि जस्तो लागिरहेको थियो। सो होली मनाउन चाहिँ पाइयो बुढाबुढी, एकदमै रमाइलो पनि भयो। मैले चाहिँ जुन होलीमा पनि मेरो बुढाको हातको कलर चाहिँ फर्स्टमै मैले जहिले पनि लगाउनु भने मेरो बुढाको हातको टिका हो क्या, चाहे टिका होस् चाहे कलर होस्, मलाई होलीमा चाहिँ, किनकि होली भनेको मेरो लागि एकदमै स्पेसल डे हो, त्यही दिन मेरो बिहे भएको थियो। सो बुढाले चाहिँ जहिले सबैको हातको लगाउनुहुन्छ अनि लास्ट टाइम मेरो हातको लगाउनुहुन्छ।
मैले लगाएको र मामाले दलले होइन बिहान नि।
तपाईँले अहिले पो मामाले दलिदिनु, पहिला पनि तपाईँले त्यस्तै गर्नुहुन्थ्यो जहिले पनि। म चाहिँ कुरेर बस्थेँ, ऊ चाहिँ हे सानो हेर त यी लगाइदिए भन्दै आउने जहिले पनि।
होइन, त्यो अब
अनि काठमाडौँ कहिले जान्छ नि हामी?
काठमाडौँ अब जाने चाहिँ छिटै भनेको, तर अझै टाइमिङ र सिक्वेन्सहरू मिलेको छैन। अब के हुन्छ कसो हुन्छ हेरौँ।
बुढा, अनि तपाईँ त यहीँ जन्मिनु भयो होइन, यहाँ कति वर्ष बस्नुभयो?
म धेरै बसिनँ नि बुढी, त्यसो 1 2 3 वर्ष बसेँ कि।
एकजना पनि साथी भएन अहिलेसम्म? तपाईँले यो ठाउँमा मेरो यो साथी छ भन्ने कुनै पनि छैन होइन? सो गाइज मेरो बुढाको चाहिँ अब कस्तो हुन्छ भने म धादिङ आएर अब यो ठाउँमा घुम्ने ठाउँ कहाँ थाहा छैन होला तपाईँलाई होइन? सिद्धा लेक भन्ने छ अरे कि बुढा, एउटा यस्तो राम्रो फुलै फुल फुल्छ अरे गुराँसको, त्यहाँलाई जाने हामी, मन्दिर हो त्यो चाहिँ।
त्यहाँदेखि जानु त जाने हो पहिला सुरु। अब म भोलि पर्सिमा एकचोटि फेरि मण्डल जान्छु, त्यत्तिकै हेर्नलाई आइपुग्छु भन्थेँ कि मैले।
ए अँ।
यहाँबाट जान्छु, छेउछाउ पुगेर आउँछु। अनि अहिलेको टाइममा चाहिँ म घर आएर एकदम भ्लग चाहिँ डेन्जरै गर्छु भन्ने आफ्नो मनमा थियो, तर मलाई एक दुई दिन जति अब आज गर्छु, अब आज रेस्ट गर्छु, भोलि यताउति भयो भने भोलिबाट चाहिँ भ्लग गर्छु भन्ने सोचिरहेको छु क्या।
सो गाइज कतिजनाको गुनासो थियो अब कहिले कसो दाइलाई पनि भ्लग गर्न भन्नु भनेर।
टाउको डेन्जर घोल्छ मेरो।
सो बिचमा दुईचोटि चाहिँ गर्नुभएको थियो। सन्तोष आजभोलि धेरै बिरामी हुन थालेको भएर पनि सो भ्लगहरू गर्न पाउनु भएको छैन। I hope भोलि चाहिँ सन्तोषले एकदमै स्पेसल भ्लग गर्नुहुनेछ, किनकि भोलि चाहिँ बुढा ठाटी जानुपर्ने हुन्छ। ठाटी हुँदै धादिङ गएर धादिङबाट बल्ल घर आउनुपर्ने हुन्छ।
किन?
भोलि ठाटी त्यो के पेपर लिनु के लिनु जानुपर्छ। अनि अनुमति हो।
गाडीमा तेल होइन,
मम्मीलाई भन्नु न गाडीमा तेल छैन मम्मी, म जाँदिनँ भन्नु।
9000को तेल हालेर आएको हो।